नमस्ते। सङ्गीत एउटा यस्तो साधना हो जसमा मानिसले संसार बिर्सन सक्छ र सङ्गीत एउटा यस्तो संस्कार हो जसले मानिसलाई सभ्य र भव्य बनाउँछ। यी सङ्गीतमा रमाउने सुमधुर आवाजहरूको खोजीमा ड्रिम्स म्युजिक स्कुल प्रेजेन्ट म यस्तो गीत गाउँछु जुनियर कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। टिम टेलिभिजन एचडी हेरेर बसिरहनुभएका साथै अनलाइन मिडियाहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको अडिसनको क्रममा विभिन्न विद्यालयहरूमा हामीले भेटेका सुमधुर आवाजहरू आजको एपिसोडमा हामी तपाईँहरूको माझमा राख्दैछौँ। हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछु लिएर हामी आजको पहिलो अडिसनमा हाम्रो मकवानपुरको मुटुमा रहेको विद्यालय श्री सिद्धार्थ माध्यमिक विद्यालयमा हामी उपस्थित भइसकेका छौँ र आजको अडिसनको लागि हाम्रो भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। अबको थोरै समयमा हामी भाइ बहिनीहरूलाई हाम्रो जजको माझमा अडिसनको लागि लिएर जाँदैछौँ।
किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाए लुक्दैन भावना मनका, चलो त्यो बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्छ यो सास। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ।
देउरालीको वर पिपलमा सँगै बसौँ थाउला, बेहुली बनी बस्नु तिमी जति लिएर आउला।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
तिम्रो त्यो अङ्गालोमा बोलाएर हेर न, आउँछु म छाडी संसार।
सुन हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एकल बिचमा नछोड।
मकवानपुरको सुन्दर नगरी हेटौँडामा उम्रदै गरेको सुमधुर आवाजहरूलाई खोज्दै, निहाल्दै अनि अगाडि बढाउँदै हाम्रो अडिसन सुरुवात भइरहेको छ। कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको अडिसन राउन्डको क्रममा आज हामी हाम्रै कार्यालयबाट भाइ बहिनीहरूलाई अडिसनमा सहभागी गराउँदैछौँ। म यस्तो गीत गाउँछु भन्ने कार्यक्रममा चाहिँ अडिसनको लागि आउनुभएको छ, कस्तो फिल भइरहेछ?
म चाहिँ अब गीत गाउँछु नै भन्ने उद्देश्यले आएको छु। अब जित या हार चाहिँ सहन्छु नै भनेर आएको छु गीत गाउन, अनि एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु।
भाइको शुभ नाम?
शिव विश्वकर्मा।
कहाँबाट आउनुभयो?
मुखराजोली गढी 3।
ए, कुन विद्यालयमा पढ्दै हुनुहुन्छ अहिले?
भानु माध्यमिक।
अनि कस्तो फिल भइरहेछ अहिले यो कार्यक्रममा, म यस्तो गीत गाउँछु कार्यक्रममा चाहिँ अडिसनको लागि आउनुभएको छ, कस्तो फिल भइरहेको छ?
रमाइलो पनि लागिरहेछ, डर पनि भित्रबाट लागिरहेछ, तर सक्छु जस्तो लाग्छ।
सक्छु जस्तो लाग्छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अनि आफ्नो छोरीलाई म यस्तो गीत गाउँछु भन्ने कार्यक्रममा सहभागी गराउन खोज्नु भएको रहेछ, के छ नानीले घरमा नै गाउने त्यस्तो केही छ?
हजुर। र घरमा नि कहिलेकाहीँ प्र्याक्टिस गरेर गाइरहेको हुन्छ गीतहरू पनि धेरै जस्तो काम गर्दा नि उसले गीत सुन्दै अनि गाउँदै काम गर्दै भइरहन्छ।
ए, अनि कतिको इन्ट्रेस्ट छ बहिनीको गीतमा?
हजुर, एकदम इन्ट्रेस्ट त एकदम धेरै छ। अब मैले नै अहिले अब पढाइ पनि 10मा पुगिसक्यो नानी भनेर अहिले पढाइलाई पनि अलिकति फोकस गर्नुपर्ने हो कि भनेर भनिरहेको छु, तर उसले इन्ट्रेस्ट चाहिँ एकदम धेरै गरिरहेको छ।
हजुर।
ए, विभिन्न कार्यक्रमहरूमा अहिलेसम्म गाउने त्यस्तो छ कि छैन?
हजुर, स्कुलको प्रोग्रामहरूमा चाहिँ गाएको छ। अब अन्त त्यस्तो टाढा टाढा गीत गाउनु भनेर चाहिँ अहिलेसम्म कहीँ पनि गएको छैन।
ए, घरबाट एकदम सपोर्टमा छ?
हजुर, एकदम सपोर्ट।
सपोर्ट गर्नुहुन्छ?
हजुर, एकदम धेरै।
ल, छोरीको लागि बेस्ट अफ लक भनिदिनु पऱ्यो।
बेस्ट अफ लक, राम्रो होस्, उन्नति प्रगति हुँदै जाओस्, भविष्य राम्रो होस् छोरीको।
आफ्नो सुमधुर आवाजहरू लिएर हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुमा आफ्नो आवाज सुनाउनको लागि भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। अबको थोरै समयमा हामी हाम्रो अडिसनमा हाम्रो भाइ बहिनीहरूलाई सहभागी गराउँदैछौँ।
कुर्ता आफ्नै काटी छुरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर, भैसमै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु ढलेर काँधै कुरी।
नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि, शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ आफ्नै जातिप्रति।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नटोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न, हुन्छ लो हुन्छ नि कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झै तर एकपल्ट हाँसिदेऊ न। यो जनम जिन्दगी सफल हुने भो, कल्पना मनको पुरा हुने भो, सपना सपना म उसको सपना, उसले नै राखिदियो मेरो नाम सपना। देउरालीको बर पिपल मसँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। आऊ अब गरौँ एउटा नछोटिने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिमी साथ, डाँडा पाखा छहाराले हो तिम्रै।
हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुको अडिसनको क्रममा आज हामी मकवानपुरको सुन्दर नगरी हेटौँडामा रहेको, हेटौँडाको मुटुमा रहेको विद्यालय श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा आइसकेका छौँ। हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुको लागि हाम्रो भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। त्योभन्दा अगाडि थोरै हाम्रो भाइ बहिनीहरूको प्रतिक्रिया हामी तपाईँहरूको माझमा राख्दैछौँ। नमस्ते सबैलाई।
नमस्ते।
के छ, तयार हुनुहुन्छ?
एकदमै।
हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँहरू आफ्नो आवाजको लागि तयारी अवस्थामा भएर आउनुभएको होला। के छ, हामी थोरै तपाईँहरूको परिचयसँग जान्छौँ। बहिनीको शुभ नाम?
मेरो नाम चाहिँ अरुणा गोले हो।
कति क्लासमा पढ्ने हो?
म कक्षा 9 मा पढ्छु।
विद्यालयको नाम?
श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय।
के छ, गीत सङ्गीत मनपर्छ?
एकदमै मनपर्छ।
घरबाट सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ सबैजनाले, अघि बढ्दै जानु गीत गाएर भन्नुहुन्छ।
कहीँ सिक्नु भएको छ अहिलेसम्म सङ्गीत? कहीँ सिक्नु भएको छ?
सिकेको छैन।
सिकेको छैन। कस्तो लागिरहेछ हाम्रो कार्यक्रममा चाहिँ अडिसनको लागि आउनुभएको छ, फर्म पनि भरिसक्नु भएको रहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
फर्स्ट अफ अल त अलिअलि डर लागिरहेको छ, कसै कतै चुक्ने पो हो कि भनेर, तर म सकेसम्म प्रयास गर्छु अघि बढ्न।
ड्रिम्स म्युजिकको आयोजनामा म यस्तो गीत गाउँछु कार्यक्रम हाम्रो यस आधुनिक राष्ट्रिय माविमा पनि राखेर भाइ बहिनीहरूलाई यो मौका दिनुभएकोमा यहाँहरूलाई म अन्तर्मनदेखि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साँच्चै नै सरस्वती माताको हातमा वीणा छ है, त्यो पनि एउटा के त सङ्गीतको प्रतीक हो भने कृष्ण भगवानको हातमा मुरली छ, त्यो पनि एउटा सङ्गीतको प्रतीक हो। म्युजिकल फिल्डमा चाहिँ अर्को फड्को मार्नको लागि एउटा छुट्टै खालको भूमिका निभाएकोमा म ड्रिम्स म्युजिकलाई हार्दिक शुभकामना दिन चाहन्छु।
यस्तो गीत गाउँछुमा अडिसन दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
नर्भस पनि भएको छु, रमाइलो पनि छ।
रमाइलो पनि भइरहेछ। ल राम्रोसँग दिनु होला, नडराइकन आफ्नो प्रस्तुति राख्नु होला है त।
गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठा लारो मेला पातमा गाउने बानी छैन, मेरो गाउने बानी छैन।
केही गल्ती भयो होला, कहाँ पर्यो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो आँखालाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै छ झल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
मलाई सम्झे त्यहाँ तिमी रोयो कि लाग्छ बढीलाई, तिम्रो माया शीतल जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपल बर झै।
कहिले आउँछौ माया तिम्रो घर गोबर दल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले।
दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको, चिनजान गरौँ लैलै माया हितैको, खोटाङ जिल्ला दैतेल बजार। ए कान्छा ठट्टैमा यो वैस जान लाग्यो, जाँदैन।
स्वरहरूको राग अनि रागहरूसँगै आरोह अवरोह हुँदै बग्ने सुमधुर आवाजहरूको खोजीमा आज हामी श्री जनप्रिय माध्यमिक विद्यालयमा उपस्थित भइसकेका छौँ।
नमस्कार, म युक्तलाल विश्वकर्मा, यो श्री जनप्रिय माध्यमिक विद्यालयको अतिरिक्त क्रियाकलाप तथा सांस्कृतिक विभागको म संयोजक हो। ड्रिम्स म्युजिक स्कुल हेटौँडाले आयोजना गरेको म यस्तो गीत गाउँछु जुनियरको यो अडिसन कार्यक्रममा हाम्रो विद्यालयमा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ।
हाम्रो कार्यक्रम टिम टेलिभिजन एचडीबाट शीघ्र प्रसारण हुँदैछ, हेर्न नभुल्नुहोला। र हाम्रो युट्युब च्यानल अनन्त मुभिजमा पनि हाम्रो सम्पूर्ण भिडियोहरू आउँदैछ। साथसाथै ड्रिम्स म्युजिक स्कुल फेसबुक पेजबाट पनि तपाईँहरूले हाम्रो सम्पूर्ण जानकारी र भिडियोहरू हेर्न सक्नुहुनेछ। अबको थोरै समयमा हामी हाम्रो भाइ बहिनीहरूलाई अडिसनमा समावेश गराउँदैछौँ। के छ भाइ बहिनीहरू सबैजना रेडी हो?
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ?
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला?
घर मेरो कोसी पारी चढियाको धेरै भो, हो घर मेरो कोसी पारी चढियाको धेरै भो, धन कमाउने आशै आसमा दाउ मेरो बितिगो।
यदि माया नशा हो भने मलाई यही रोममा छोडिदेऊ। सारा संसारले आँखा फेरोस्, मलाई तिम्रो नयनमा बस्न देऊ यो गीत।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई बज्जस्तै माया चाहिन्छ।
नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो।
सङ्गीतका स्वरहरूमा सुमधुर आवाजहरू मिसाउँदै अनि आफ्नो साङ्गीतिक सपनालाई साकार पार्नको लागि तयारी अवस्थामा रहनुभएका हाम्रा भाइ बहिनीहरूलाई हाम्रो अडिसनमा सहभागी गराउने क्रममा हामी विभिन्न विद्यालयहरूमा उपस्थित भइरहेका छौँ।
नेपाली सङ्गीत जगतमा उम्रदै गरेको सुमधुर आवाजहरूको खोजीमा कार्यक्रम म यस्तो गीत गाउँछुको अडिसनको क्रममा आज हामी मकवानपुरको हेटौँडा वडा नम्बर 4 मा रहेको नवोदय शिशु सदनमा उपस्थित भइसकेका छौँ। भाइको शुभ नाम?
मेरो नाम चिराग डङ्गोल।
कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 10 मा।
के छ, गीत गाउन मन लाग्छ?
एकदमै मन लाग्छ।
एकदम मन लाग्छ। के सिकिरहनु भएको छ कि के छ?
हजुर, म आफ्नै बाबासँग अनि गुरुहरूसँग सिकिरहेको छु।
बाबाले पनि सिकाउनुहुन्छ?
हजुर।
बाबा पनि के सङ्गीत क्षेत्रमै हुनुहुन्छ कि के छ?
बाबा पनि यही क्रिएटिभ सेक्सनमै सङ्गीतहरू अनि आर्टहरू सिकाउने गर्नुहुन्छ अनि वहीँबाट म पनि सिक्ने गर्छु।
ए हजुर, उहाँको शुभ नाम के पर्यो होला?
उहाँको किशोर डङ्गोल।
ए हस्, कस्तो भइरहेछ कार्यक्रम म यस्तो गीत गाउँछुमा चाहिँ अडिसनको लागि आउनु भएको छ, फर्म पनि भरिसक्नु भएको रहेछ, कस्तो फिल भइरहेछ हजुरलाई?
एकदमै एक्साइटेड छु अडिसन दिनको लागि र अझै आफ्नो सिङ्गिङ क्षेत्रलाई, आफ्नो सिङ्गिङ पार्टलाई चाहिँ अझै एनहान्स गर्नको लागि चाहिँ म एकदम एक्साइटेड छु।
हस्, best of luck for your audition. Thank you.
धन्यवाद।
नमस्ते, म चाहिँ किशु थापा, म यस नवोदय शिशु सदनको भोकल टिचर हुँ। विगत 3 वर्षदेखि चाहिँ म यो स्कुलमा भोकल टिचिङ गरिरहेको छु। अनि यसमध्ये मेरो आज चाहिँ यस्तो गीत गाउँछु भन्ने जुन यो प्रोग्राम छ हजुरहरूको, त्यो प्रोग्राम चाहिँ हामीले त्यो प्रोग्राममा हामीले हाम्रो भाइ बहिनीलाई प्रतिस्पर्धीको रूपमा चिनाउन पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ। अनि यो प्रोग्रामको अर्गनाइजर सबैलाई पनि मेरो एकदमै धेरै म आभारी छु र लगायत मेरो भाइ बहिनीहरू सबैलाई चाहिँ एकदमै राम्रोसँग पर्फर्म गर्नुहोला। जे जति हजुरहरूले मबाट अनि त्यो अरू टिचरहरूबाट सिक्नुभएको छ त्यो सबै राम्रोसँग चाहिँ नि प्रस्तुत गर्नुहोला। त्यसको लागि मेरो सम्पूर्ण भाइ बहिनीहरूको लागि चाहिँ एकदमै अल the best भन्न चाहन्छु। धन्यवाद।
ढिला नगरिकन अबको थोरै समयमा हामी हाम्रो भाइ बहिनीहरूलाई अडिसनमा सहभागी गराउँदैछौँ। के छ हाम्रो भाइ बहिनीहरू सबैजना रेडी हो?
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर।
देउला माया तिमीलाई, तिमीले मागे जति नै, कोसिसको अर्थ जित नै पर्छ भन्ने कतै लेखेको छैन, खुसी थियौँ हामी दुईजना।
पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ, पीडाहरू बटुलेर।
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
पालुवा पालुवा भरी जोबनको रङ्ग छरी, बसन्तले गर्यो मनमानी, ओ गुराँसको लाली चरी सपनामा भरि भरि बढालियो यो आँखाको नानी। कोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, इष्टकोट आफ्नै काटी छोरालाई भोटो।
के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले।
कार्यक्रम म यस्तो गीत गाउँछुको अडिसनको क्रममा हामीले यस्तो आवाजहरू भेटिरहेका छौँ, यस्तो आवाजहरू सुनिरहेका छौँ जुन आवाजले हाम्रो कार्यक्रमलाई अझ बढी ऊर्जाहरू थपिरहेको छ र यो कार्यक्रम सँगसँगै हाम्रो भाइ बहिनीको प्रतिभालाई हामी अगाडि बढाउँदैछौँ। आज त्यस्तै आवाजहरूको खोजीमा हामी मकवानपुरको वडा नम्बर 10 मा रहेको तुलसी मेयर मेमोरियल सेकेन्डरी स्कुलमा उपस्थित भइसकेका छौँ। बहिनीको शुभ नाम के पर्यो होला?
कुसुम कालीराज।
हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुको बारेमा थाहा छ? भिडियोहरू हेर्नु भएको छ?
हेरेको छ।
कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
अरू स्कुलको भाइ बहिनीहरूले, अरू स्कुलको साथीहरूले गीत गाएको हेर्नुभयो?
हेरेको थिएँ।
कस्तो लागिरहेछ?
राम्रो थियो।
त्यस्तै गाउन सक्छ जस्तो लाग्छ?
लाग्छ।
सकिन्छ जस्तो लाग्छ कम्पिटिसनमा जान?
सकिन्छ।
अबको थोरै समयमा हामी हाम्रो भाइ बहिनीहरूलाई हाम्रो अडिसनमा सहभागी गराउँदैछौँ।
मिलन कहिले नहुने भो, कस्तो माया हो, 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 मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना।
दसैँ धारा दुधु पिलाएको, काँधैमा राखी संसार देखाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
सिटामलको अभावमा मर्नुपर्ने कोही, चोट लागे भोक लागे पनि बस्नुपर्ने रोही। हजुर तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो जिल्ला गाडी होलान् तिम्रा ठाउँमा। हजुर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुन कहिले मोटर आउला, हुन कहिले मोटर आउला, बसेको छु रहरैमा।
खोज्दथे मायालुले आफ्नै, सजाउँथे सपना आफ्नै, कोही आउँछ आज मेरो मित बनेर।
आकाशैको आकाशैको धुलो मैलो, बादलको घेरो, बादलको घेरो, जता हेर्छु तिमी मात्रै, कस्तो कर्म यो मेरो।
बहकिने मात्रै डर हुन्छ र मुटुले मुटु हेऱ्यो मान्छे हेरेन, समयले नि कोल्टी फेर्यो मनले फेरेन। सुन न माया यो खेल होइन, तिमी जित्यौ म हारे तर अर्थ रहेन।
Music is a language of the soul. हो, सङ्गीत एउटा यस्तो भाषा हो जसमा हाम्रो अन्तर्मनदेखिको सुमधुर आवाज निस्कने गर्छ र त्यो आवाजले सिङ्गो संसारलाई नै मोहित बनाउँछ। आज हामी त्यही आवाजको खोजीमा हेटौँडा 2 मा रहेको श्री बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलमा उपस्थित भइसकेका छौँ। अडिसनको क्रममा हामी जानुभन्दा पहिला हाम्रो भाइ बहिनीहरूको थोरै प्रतिक्रिया लिँदैछौँ। बहिनीको शुभ नाम?
मेरो नाम मेरिसा दर्लामी हो।
कतिमा पढ्नुहुन्छ?
म 7 कक्षामा पढ्छु।
कस्तो लाग्छ, गीत गाउन मन लाग्छ?
मलाई सानैदेखि गीत गाउनु मन लाग्थ्यो। सरले पनि इन्करेज गर्नुहुन्छ, बाबा मम्मीहरूले पनि इन्करेज गर्नुहुन्छ।
ए, हाम्रो अनि विद्यालयमा के छ, सङ्गीत सिकाइ भइरहेको छ कि कस्तो छ?
हुन्छ, फ्राइडे फ्राइडे जहिले म्युजिक क्लास हुन्छ हाम्रो।
कसले सिकाउनुहुन्छ?
घनश्याम सरले सिकाइसिनुहुन्छ।
के लाग्छ, यो कार्यक्रममा अडिसन दिन लागि आउनु भएको छ, कस्तो फिल भइरहेछ?
अलिक प्राउड पनि फिल भइरह, नर्भस पनि फिल भइरह।
नर्भस भइरहनु भएको छ। ठिक छ, राम्रोसँग दिनु होला। बेस्ट अफ लक बहिनीको लागि।
नमस्ते, म घनश्याम ढकाल।
म मनोज शाही।
यसै मकवानपुर जिल्लाको हेटौँडा नगरीमा अवस्थित बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल को तर्फबाट हामी चाहिँ विगत 5-6 वर्ष अगाडिदेखि नै सङ्गीत प्रशिक्षण कार्यमा संलग्न छौँ। अनि हालै म यस्तो गीत गाउँछु एउटा प्रोग्राम आएको छ। यसमा चाहिँ हामी एकदम खुसी छौँ। हाम्रो विद्यालयमा पनि यसरी आइदिनु भयो अनि यसमा भाग हाम्रो उत्साहित हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू धेरै नै यो प्रोग्राममा चाहिँ आफ्नो गायन प्रतिभा देखाउनको लागि उहाँहरूलाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु।
भाइको शुभ नाम?
मेरो शुभ नाम साइजी देवकोटा हो।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 6मा पढ्छु।
कस्तो लाग्छ, गीत गाउन मन लाग्छ?
धेरै नै मन लाग्छ।
धेरै मन लाग्छ। कस्तो खालको गीतहरू मनपर्छ?
मलाई सबै खालको गीत मनपर्छ।
सबै खालको गीत मनपर्छ। सिकिरहनु भएको छ सङ्गीत?
सिक्छु
गीत गाउन सिकिरहनु भएको छ?
अलिअलि।
कहाँ कहाँ सिक्नुहुन्छ? स्कुलभित्रै हो कि बाहिर गएर सिक्नुहुन्छ कि?
स्कुलभित्र नि सिक्छु, बाहिर नि सिक्छु।
बाहिर पनि सिक्नुहुन्छ। स्कुलमा चाहिँ कसले सिकाउनुहुन्छ?
घनश्याम सर र मनोज सरले।
दुईजना सरहरू सिकाउनुहुन्छ। कस्तो फिल भइरहेछ कार्यक्रम म यस्तो गीत गाउँछुमा चाहिँ अडिसनको लागि आउनुभएको रहेछ, कस्तो फिल भइरहेछ?
रमाइलो र अलिकति डर पनि लागिरहेछ।
बहिनीको शुभ नाम के पर्यो होला?
मेरो नाम सुजैना गहतराज।
सुजेना गहतराज। कति क्लासमा पढ्नुहुन्छ?
म अहिले 7 कक्षामा पढ्छु।
7 कक्षामा। कस्तो लाग्छ, गीत सङ्गीत मनपर्छ?
मनपर्छ, एकदमै मनपर्छ।
सिकिरहनु भएको छ सङ्गीतहरू?
सिक्न चाहिँ आफ्नै ड्याडीसँग सिकिरहेको छु अनि कहिले सरहरू सिकाउनुहुन्छ।
कस्तो गीतहरू बढी मनपर्छ?
मलाई लोक पनि मनपर्छ, पप पनि मनपर्छ।
पप पनि मनपर्छ। अनि आज कस्तो गीतहरू तयारी गर्नुभएको छ?
आज कुनै लोक छ, कुनै पप छ।
ए, के लाग्छ, सिलेक्सन हुन्छ जस्तो लाग्छ?
खै अब मैले सक्दो चाहिँ ट्राई गर्छु।
र अबको थोरै समयमा हामी हाम्रो भाइ बहिनीहरूलाई अडिसनको लागि समावेश गराउँदैछौँ। के छ हाम्रो भाइ बहिनीहरू सबैजना रेडी हो?
गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै धाउन। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ मै आउला अन्ध्यारोलाई तोडी।
छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो आऊ सँगै
यी भाकामा कसरी मामा भुले, के मामा भुले। बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् सारै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले।
आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै, म टिपेर ल्याइदिउँला तिमी भने फर्केर आऊ तिमी घाम बनी, बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो।
छैन शरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको यो कोदौली साँझ, फर्की आए तिम्रै माझ, तिम्रो नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडी आए सबै काम काज।
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी चौँ जहाँ भन्नेले भन्नु।
हेर न हेर कान्छै डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
आकाशका तिरमिरे तारा म गन्न सक्दिन, मनको कुरो मुखमा छन् छट्टैमा आउनु है ए मायालु पर्खी मसौला, मायालु पर्खी मसौला।
हामी यस्तो आवाजको खोजीमा छौँ जुन आवाज हेटौँडाको मात्र होइन, सिङ्गो नेपालको आवाज बन्न सफल होस्। हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुको अडिसनको क्रममा आज हामी हेटौँडाको वडा नम्बर 8 मा रहेको कमाने एकाडेमीमा उपस्थित भइसकेका छौँ। अबको थोरै समयमा हाम्रो भाइ बहिनीहरूलाई हामी हाम्रो अडिसनमा सहभागी गराउँदैछौँ।
भाइ बहिनीहरूको प्रतिभाको लागि चाहिँ राम्रो प्लेटफर्म खुलेको रहेछ, त्यसको लागि उसको सपोर्टको लागि म आएको छु। र अरू भाइ बहिनीहरूले पनि राम्रो गाउनुहुन्छ भन्ने आशा राखेको छु। सेलेक्ट हुने गरेर आफ्नो पर्फर्मेन्स दिनु होला, बेस्ट अफ लक भन्न चाहन्छु।
हाम्रो भाइको शुभ नाम के पर्यो होला?
श्रीशङ्ख खनाल।
ए, कहाँबाट आउनुभयो?
म कमाने 8 ओमनगर।
कतिमा पढ्नुहुन्छ अहिले?
5।
गीत गाउन मन लाग्छ?
लाग्छ।
कति लाग्छ, थोरै कि धेरै?
धेरै।
धेरै लाग्छ।
सम्पूर्णमा नमस्ते। अनि मेरो नाम फिलिप श्रेष्ठ अनि म यस कमाने एकाडेमीको सङ्गीत शिक्षक, एज अ म्युजिक टिचर म यहाँ जब गर्छु। र साथै आजको यो प्रोग्राम म यस्तो गीत गाउँछुको हाम्रो सबै टिमलाई धन्यवाद छ सर्वप्रथम। अनि मेरो स्टुडेन्टहरू भाइ बहिनीहरूलाई एकदमै अल the best भन्न चाहन्छु।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ।
हावासरी अघि पछि मेरै मेरा मायाहरूले ढाकेर सम्झना बनी साथ दिनेछु म छाया बनी आउला।
जीवनमा गिर्जा नै दिउला दिउला मेरो जिन्दगी मेरा सारा भावनाका रङ्गहरू सबै सबै।
बिहानी सबेरै चुरुक्क उठेर दुगुर छौ खैके लक्ष्य समात्न रहरको कथा हो थोत्रो ऋतु एकाएक गुम्सिएको साझा बसको एउटा कुनामा टोलाउँदै बित्यो जिन्दगानी त तिम्रै अगाडि फैलिँदैछ के गर्यौ आखिर खुसीको लागि।
इन्द्रेणी रङको छ तिम्रो निर्मम संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला हिँडी ठुला ठुला आशा बोकेर।
कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको अडिसन राउन्डमा छौँ। अडिसन राउन्डबाट पास हुनुभएका हाम्रा भाइ बहिनीहरूलाई हामी विशेष ट्रेनिङ क्लासमा जोइन गराउनेछौँ र आगामी हप्ता हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको म्युजिकल राउन्डको ग्रान्ड ओपनिङ हुँदैछ र ग्रान्ड ओपनिङमा समावेश हुने भाइ बहिनीहरूले यदि उहाँहरूको प्रस्तुति, उहाँहरूले गाउनुभएको गीत यदि जजलाई मन पर्यो भने उहाँहरूले आफ्नो भोटिङ कोड चुन्ने अवसर प्रदान गर्नुहुनेछ र जुन जुन भाइ बहिनीहरूले आफ्नो भोटिङ कोड चाहिँ प्राप्त गर्नुहुनेछ उहाँहरूलाई हामी फेरि हाम्रो भोटिङ राउन्डमा समावेश गर्नेछौँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू साथसाथै हामीलाई सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्ण हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछु टिमलाई सधन्यवाद व्यक्त गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद।